युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर अल्ट्रा लो क्याप भएका हाइड्रो पावरहरूको लिस्ट दिनेछु। अब यस्ता खालका हाइड्रो पावरहरूमा चाहिँ फेरि हाई रिस्क र हाई रिटर्नको हामीले एक्सपेक्ट गर्छौँ। त्यस्ता खालका हाइड्रोहरूको चाहिँ म कुराकानी गर्न गइरहेको छु र जसमा तपाईले सबैभन्दा पहिला हेर्नुहुन्छ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो सयपत्री हाइड्रो पावरलाई तपाईले देख्न सक्नुहुन्छ। अब यो मैले ऱ्यान्डमली लिएको छु, एकदमै नम्बर 1 देखि नम्बर 1, नम्बर 5 नम्बर त्यसरी मैले नम्बर वाइज गरेको छुइनँ, जस्ट ऱ्यान्डमली मैले लिएको छु एकदमै लो क्याप भएको हाइड्रोको, जसमा सयपत्री पनि तपाईले देख्न सक्नुहुन्छ एकदमै लो क्याप भएको कम्पनी। यसको मार्केट प्राइस 516 तपाईले देख्न सक्नुहुन्छ। यसको पेड अफ क्यापिटल तपाईले हेर्नुहुन्छ भने एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड भनेको 30 करोड बराबरको मात्रै यसको पेड अफ क्यापिटल छ र यसको इपिएस पनि 10 छ, पी रेसियो अलिक बढी नै छ, रिटर्न अन इक्विटी 3 छ भने तपाईको बुक भ्यालु 96 छ। अब अहिलेको अवस्थामा टोटल यो पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो भने यसको विद्युत उत्पादन क्षमता चाहिँ 2.5 मेगावाट मात्रै रहेको तपाईले देख्न सक्नुहुन्छ। अब यो यस्ता खालका कम्पनीहरूलाई हामीले फन्डामेन्टलमा भन्दा पनि अलिकति हाई रिस्क र हाई गेनको रूपमा हामीले हेर्नुपर्ने हुन्छ हैन। सो अलिकति लो क्याप हाइड्रोहरू तपाईले हेर्दै हुनुहुन्छ भने चाहिँ सो यो कम्पनीलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। तथापि अलिकति चार्टबाट पनि म भनिदिन्छु, तपाईले यो बेला लिनु ठिक छ कि छैन भन्ने कुरा पनि म गरिहाल्छु। यो सयपत्री हाइड्रोलाई चाहिँ अब अहिलेको अवस्थामा तपाईले हेर्नुहुन्छ भने एकचोटि निकै राम्रो वृद्धि भएको कम्पनी हो, तपाईको लगभग 925 आसपास पुगेको कम्पनी हो। अहिले यो घटेर चाहिँ एकदमै राम्रो करेक्सन भएको अवस्थामा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो सयपत्री हाइड्रोलाई। सो यो समयमा तपाईले एउटा अपर्च्युनिटी चाहिँ लिन सक्ने सम्भावना चाहिँ रहन्छ है। तथापि अरू इन्डिकेटरहरू पनि हामी हेरौँ होइन, अब डिस्ट्रिब्युट एकुमुलेटहरू हेरौँ होइन, बोलिङ्गर ब्यान्डदेखि लिएर विभिन्न अब थुप्रै कुराहरू त हुन्छ होइन, तर म सामान्य सामान्य कुराहरू मात्रै लगाएर हेर्छु। अब फलो गर्न सके भने यति सामान्य कुराहरूले पनि हामीले काम गर्न सकिन्छ भन्ने हो। अब अहिलेको अवस्थामा तपाईले हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट यो साइडवेज बन्न खोजिराखेको छ अनि एमएसिडीबाट हेर्ने हो भने सेलिङ प्रेसरबाट बाई प्रेसरतिर जान खोजेको छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट पनि बराबर छ होइन, बाई गर्ने र सेल गर्नेको उस्तै छ। आरएसआईबाट हेर्ने हो भने 40 मुनि छ होइन, नर्मल्ली 30 सम्म पुग्यो भने ढुक्कले किन्दा हुन्छ भनिन्छ होइन। 30 मुनि भयो भने त अझै तपाईँको आँखा चिम्लेर किनिन्छ होइन। अब यो इन्डिकेटरको हिसाबमा एटलिस्ट अब 40 भन्दा मुनिको अवस्थामा पनि त्यति खराब चाहिँ होइन भन्ने अवस्थामा हामीले हेर्न सकिन्छ। तथापि अब अहिलेको अवस्थामा यो ठिकै नै देखिएको छ। तपाईले यसमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई म भनिदिन्छु 480 भन्दा मुनि चाहिँ तपाईले स्टप लस राखेर इन्ट्री गर्नुभयो भने आगामी दिनमा यो कम्पनीबाट निकै राम्रो रिटर्न पाउन सकिन्छ। एटलिस्ट पनि ल 480 भन्दा मुनि तपाईले स्टप लस राख्नुभयो, 500 आसपासमा इन्ट्री गर्नुभयो भने तपाईले फर्स्ट टार्गेट कति राख्ने भन्दाखेरि चाहिँ अब फर्स्ट टार्गेट भनेको तपाईको कति हुन्छ, यही अब 600 देखि 630 को एरिया हुन्छ। यो भनेको 20-21% को। यसलाई ब्रेकआउट गरेर गयो भने तपाईको भनौँ न 700 को आसपास, त्यो भनेको 40% आसपासको हुन्छ। त्योभन्दा पनि माथि गयो भने त अब उही 900 भनेको तपाईको 70-80% सम्मको रिटर्न दिन सक्ने सम्भावनाहरू चाहिँ यसमा रहन्छ। तर स्टक मार्केटमा जहिले पनि सम्भावनाको कुरामा लगानी गर्नु हुँदैन। आफूले एकदमै कति पर्सेन्टसम्ममा मलाई कति पर्सेन्टसम्म प्रफिट भयो भने म एक्जिट हुन्छु र कति पर्सेन्टसम्मको स्टप लस म राख्न सक्छु भन्ने कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो। सो यो सयपत्री हाइड्रो पावर पनि Not bad अहिलेको लागि। अर्को सबैभन्दा अल्ट्रा लो क्यापमा यो कोथेली बुखारी छ होइन। Kutheli Bukhari small hydro power market price 1580 अहिले चलिराखेको छ। विगतमा यसको अहिले अब 52 विक्सको हेर्ने हो भने तपाईँको 1900 आसपास छ, तर यो कम्पनीको तपाईँको 3000 प्लस पुगेको हो। फन्डामेन्टली ठिकठिकै कम्पनी छ होइन। यसको इलेक्ट्रिसिटी उत्पादन भनेको, विद्युत उत्पादन भनेको 1 मेगावाटको छ, त्यस्तो ठुलो चाहिँ होइन। अब यसको बुक क्लोज तपाईँको प्रमोटर सेयर जुन छ त्यो खुल्न बाँकी छ। यसमा चाहिँ अलिक सचेत हुनुपर्छ कि भन्ने मलाई लाग्छ अहिलेको लागि चाहिँ, किनभने यसको प्रमोटर खुल्न बाँकी भएको कारणले। तथापि हामीले अब चार्टबाट हेर्ने हो भने होइन, चार्टबाट हेर्दाखेरि यो अहिले कन्टिन्युसली डाउन ट्रेन्ड भएको कारणले तपाईँहरू अहिले सचेत नै हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। भोलिको दिनमा योभन्दा राम्रो प्राइसमा हामीले पाइयो भने अझै उठाउन पनि सकिन्छ। यो 1500 भनौँ न लो, 1500 भन्दा मुनि आयो भने त यो त अझै तल आउने सम्भावना छ नि त होइन। अब मैले यहाँनिर फेरि भनेको चाहिँ अल्ट्रा लो क्याप कम्पनी हो, तर किन्ने कि नकिन्ने भन्ने पनि एउटा हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि अब तपाईँहरू अहिले इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने यो 1500, 1540 भन्दा मुनि चाहिँ अब यो कम्पनीमा पनि इन्ट्री गर्नु चाहिँ ठिक छैन। त्योभन्दा मुनि आयो भने आउने भनेको तपाईँको 1400 तिर हो, त्योभन्दा मुनि आयो भने 800, 900 तिर होइन। सो अल्ट्रा लो क्याप भन्दैमा अलवेज माथि जान्छ भन्ने हुँदैन। तपाईँले देख्नुभयो नि कुथेली बुखारीको 3000 आसपास पुगेर तलतिर रिटर्न भएको स्टक हो। त्यो कारणले अब बाई गर्नकै लागि चाहिँ मेरो हिसाबमा चाहिँ अब तपाईँ इन्ट्री गर्न चाहनुहुन्छ भने 1540 भन्दा मुनि तपाईँले स्टप लस राख्नु पर्यो, किनभने यो समयमा निकै राम्रो साइडवेज पनि यसले बनाएको छ। एमएसिडी अब अरू डिस्ट्रिब्युट एकुमुलेट अनि अब बोलिङ्गर ब्यान्डदेखि सबै कुराहरू लगायो भने यो साइडवेजमा छ, तर यसको लकिङ पिरियड खुल्न बाँकी छ। लकिङ पिरियड खुल्न बाँकी भएको कम्पनीहरू यदि अहिलेको अवस्थामा तपाईँले किन्नुभयो भने फेरि के हुन्छ, लकिङ पिरियड खुलेपछि स्वाट्टै तल झर्छ। सो तपाईँले लकिङ पिरियड कहिले खुल्छ त्यो कुरालाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, अनि मात्रै यो कम्पनीमा तपाईँले लगानी गर्नुहोला। कुथेली बुखारीको कुरा पनि यो आयो। अर्को यो लो क्याप कम्पनीमा रावा इनर्जी पनि छ होइन। सो रावा इनर्जीको मार्केट प्राइस अहिले 605 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 विक्सको निकै माथि पुगेको छ। फन्डामेन्टली ठिकठिकै छ थर्ड क्वार्टरसम्ममा आउँदाखेरि, सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि होइन। यसको पनि लकिङ पिरियड खुल्नु बाँकी छ, यो कुरालाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। 3 मेगावाटको विद्युत यसले उत्पादन गर्दैछ। अब फन्डामेन्टली हेर्ने हो भने सामान्य नै छ, तर अब यस्ता खालको लो क्याप कम्पनीहरूको भनेको जस्तो अब हामीलाई अलिकति कसरी फाइदा हुन्छ भन्ने हिसाबमा हामीले हेर्ने हो। सो टेक्निकल्ली हामी अलिकति हेर्ने हो भने यो कम्पनी पनि अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने अहिले तत्कालै किनिहाल्नुहोस् भन्ने अवस्था चाहिँ छैन फेरि है। अहिले तत्कालै किनिहाल्नु पर्ने अवस्था चाहिँ छैन। तपाईँको हेर्नु यो कम्पनी 1000 प्लस पुगेर कन्टिन्युसली डाउन ट्रेन्ड छ। सो अब लो क्याप भन्दैमा सबै कम्पनीको सेयर किन्नुपर्छ भन्ने छैन है। सो त्यही कारणले गर्दा मैले अब लो क्याप हाइड्रो पावरको लिस्ट मैले दिइराखेको छु, तर तपाईँले किन्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि भन्दैछु। सो अहिलेको अवस्थामा यो कम्पनी पनि तपाईँले किन्नुको लागि चाहिँ यो हाइड्रो पनि तपाईँले अहिलेको लागि यो कम्पनी रावा इनर्जीको पनि तपाईँले अहिलेको लागि किन्नु चाहिँ ठिक छैन होइन। जब भोलि सही समय आउँछ, अलिकति साइडवेज बनाउला, अलिकति किन्नुपर्ने एउटा सिचुएसन क्रिएट गर्ला, त्यसपछि हामीले किन्ने हो यस्तो खालको कम्पनी। सो यो तपाईँले हेर्नुहुन्छ भने अलिकति म इक्जाम्पल दिइहाल्छु। यहाँबाट घट्न थालेको होइन, त्यसपछि त्योभन्दा यहाँबाट पनि सकेन, अनि त्योभन्दा यहाँबाट पनि सकेन होइन, यहाँबाट पनि सकेन, अहिले कन्टिन्युसली तलतिर झरिराखेको छ। त्यो कारणले गर्दाखेरि अल्ट्रा लो क्याप कम्पनी भन्दैमा तर तपाईँले अहिले नै किनिहाल्नुपर्छ भन्ने चाहिँ होइन, होइन? किन्नुपर्छ, किनेर कामै छैन, यो घटी नै राखेको छ, भोलि तपाईँको यो 300-400मा पो आउँछ कि, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अब अल्ट्रा लो क्याप स्टक भन्दैमा किन्नुपर्छ भन्ने चाहिँ होइन। तर मैले अब यहाँनिर लिस्ट चाहिँ फेरि अल्ट्रा लो क्यापको दिइराखेको छु। तर मेरो फेरि अर्को पनि चाहना के छ भने लो क्याप कम्पनी भन्दैमा किन्नको लागि ठिक छ कि छैन भन्ने कुरा पनि रहन्छ है। अर्को यो बाराही हाइड्रो पावरको कुरा आयो, यसको पनि लगभग 25 करोड आसपासको पेड अफ क्यापिटल छ। फन्डामेन्टली त यो विक कम्पनी नै हो होइन, यो टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो पहिलो कुरा त। अनि यसलाई अब अलिकति टेक्निकल्ली हामी हेर्छौँ भने है, अब अलिकति यो पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी र तपाईँको प्रमोटरसँग होल्डिङमा भएको कम्पनीहरूमा अलिकति फरक छ। यो बाराहीको पनि हिजो अस्ति भर्खरै मात्रै तपाईँको कतिसम्म पुग्यो, 1300 प्लस पुगेर रिटर्न भएको हो र भर्खरै मात्रै यसको के भयो त भन्दाखेरि पब्लिक होल्डिङ खुलेको हो। प्रमोटरहरूले बेचेर पब्लिकमा सबै टोटली पब्लिकमा आएको कम्पनी हो। त्यसपछि यहाँ तपाईँले देख्नुहुन्छ भने अहिले यिनी यो कम्पनी चाहिँ बारम्बार तिनचोटि चारचोटि है, ल अब यहाँबाट हेर्ने हो भने लोएस्ट प्राइस यहाँ बनायो 1300 पछि भनेको यो लगभग 400, 3, 450, 500 आसपासमा, त्यसपछि यो भयो, यो भयो, यो भयो होइन, भनेको लगभग चारचोटि चाहिँ यसले माथि जानलाई कोसिस गरिराखेको छ। अब यो यस्ता खालको कम्पनीमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आँखा लगाउन सक्नुहुन्छ है। यस्ता खालका कम्पनीलाई चाहिँ तपाईँले आँखा लगाउन सक्नुहुन्छ। यो खालको कम्पनीमा चाहिँ तपाईँले राम्रो रिटर्न पाउनुहुन्छ, किनभने यहाँ मैले लामो चार्ट सुरुवातीदेखिको चार्ट पनि मैले यहाँ देखाएँ। अब यो कम्पनीमा डर किन छैन भन्दाखेरि पहिलो कुरा प्रमोटरले डुबाउँछ भन्ने टेन्सन भएन, हेर्नुहोस् है, किनभने प्रमोटरहरूले यतातिर बेच्न खोजे यहाँबाट निस्क्यो होइन। अनि अब यहाँ कहाँसम्म घट्यो भन्दाखेरि एकदमै राम्रो सपोर्ट जोनसम्म घटेर आएको छ है। सो त्यो कारणले गर्दाखेरि यो कम्पनीमा पनि तपाईँले आफ्नो वाच लिस्ट बनाउन सक्नुहुन्छ। तर माथितिर जसले बाई गर्नुभएको छ 1300मा, 1300देखि होस् जतिसम्म होस्, तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने यो बेला एकुमुलेट गर्ने अनि जसरी हुन्छ आफ्नो रिकभर गर्ने, आफ्नो लसलाई रिकभर गर्नेतिर तपाईँहरू लाग्नुहोस् भन्छु म है। यो पनि भयो। अर्को सयपत्रीको कुरा आयो। सयपत्रीको मैले कुरा गरिसकेँ जस्तो लाग्यो है, त्यो गरिसकेँ है मैले सयपत्रीको। अर्को यो अप्पर स्याङ्गे भन्ने पनि छ, यो पनि लगभग तपाईँको 22 करोड आसपासको मात्रै पेड अफ क्यापिटल छ, भनेको चाहिँ सानो सानो पेड अफ क्यापिटल नै हो। फन्डामेन्टल्ली ठिकठिकै कम्पनी हो, त्यस्तो ठुलो छैन। तर यसको पनि समस्या चाहिँ के छ भने प्रमोटरको खुल्न बाँकी छ है। प्रमोटर र लोकल स्टाफको छ। 2.4 मेगावाटको मात्रै यसले विद्युत उत्पादन गर्दैछ। सो अब यसलाई चार्टको हिसाबमा हेर्ने हो भने यसलाई बाई गर्ने कि नगर्ने भन्ने कुरा गरौँ। अब अहिलेको लागि यो कम्पनीलाई पनि बाई नै गर्नुपर्छ भन्नेमा चाहिँ म छुइनँ। अब तपाईँले बाई गर्नुहुन्छ भने 580 भन्दा मुनि एकदमै के गर्नु पर्यो भन्दाखेरि स्टप लस स्ट्रङली योभन्दा मुनि तपाईँले स्टप लस लगाएर मात्रै बाई गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भए यो कम्पनीमा पनि इन्ट्री गर्नु मेरो लागि ठिक छैन। 940-50देखि तपाईँको 1000 आसपास पुगेर तलतिर रिटर्न भएको कम्पनीमा पर्छ। अझै अब लकिङ पिरियड खुल्न बाँकी छ। अब लकिङ पिरियड खुलेपछि योभन्दा मुनि आयो भने त धेरै तल पनि आउन सक्ने हुनाले पनि लकिङ पिरियड कहिले खुल्दैछ के कुरा हो भन्ने कुरा पनि ख्याल गरौँ। अझै अब यही बेलामा खुलेर यो घटेको पनि हुनसक्छ है। सो मैले यो सबै अब कतिखेर खुल्दैछ भनेर रेकर्ड चाहिँ राखेको होइन, तथापि त्यो संयोग हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यतिखेर यो कम्पनीको सेयर बाई गर्ने सोचमा हुनुहुन्छ भने पनि केही समयमा केही समय तपाईँले पर्खिँदा राम्रो हुन्छ भने। अनि अर्को चिर्खुवाको आयो। चिर्खुवाको पनि तपाईँको लगभग 40 करोड आसपासको पेड अफ क्यापिटल छ, सानै पेड अफ क्यापिटल हो होइन। 40 अरबको त तपाईँको चाहिँ ब्याङ्कहरूको पुगिसक्यो। तथापि यसको पनि तपाईँले हेर्नुहुन्छ भने लकिङ पिरियड खुल्न बाँकी रहेको कम्पनीमा पर्छ। फन्डामेन्टली ठिक ठिकै छ। अब डिभिडेन्ड यिल्डले पनि दिएको छैन अहिलेसम्म होइन, हाइड्रोहरूमा यस्तै नै हो। तथापि अब यो कम्पनीलाई तपाईँले अब यो बेलामा बाई गर्न मिल्ने नमिल्ने भन्ने कुरा तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ म देखाइदिन्छु। अब यो बारम्बार यसले के गरिराखेको छ भन्दाखेरि तल आउँदै माथि ब्रेकआउट गर्ने क्रम चाहिँ जारी छ होइन। सो यो कम्पनीमा पनि तपाईँ सचेत चाहिँ हुनुपर्छ नै भन्छु मैले है। अनि तपाईँ यदि इन्ट्री गर्न चाहनुहुन्छ भने 2024, 25, 26 लगभग 3 वर्षको झन्डै झन्डै अब लकिङ पिरियड खुल्ने बेला भएको कम्पनीमा पर्छ। त्यसैले गर्दाखेरि यो कम्पनीमा पनि तपाईँहरूले विचार गरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। अब कहिले यसको लकिङ पिरियड खुल्दैछ होइन, त्यो कुराहरूलाई तपाईँले हेरेर लगानी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। सो अब मैले अब भन्दाखेरि अल्ट्रा लो क्याप हाइड्रो भने होइन, सबैभन्दा थोरै पेड अफ क्यापिटल भएको हाइड्रोको कुरा त गरेँ, तर किन्नु हुन्छ कि हुँदैन त नि यो बेलामा होइन, त्यो कुरा पनि मैले तपाईँहरूलाई गरेँ। बाँकी यो भिडियो कुनै पनि लगानी सुझाव होइन, यो जानकारीमूलक भिडियो मात्रै हो र व्यक्तिगत विचार मात्रै हो। सेयर बजार जहिले पनि जोखिमपूर्ण नै हुन्छ, त्यसैले एकदमै विचार गरेर मात्रै लगानी गर्नुहोला।